क्या है ये?
किनुवाको ढेँडो, कोदो र किनुवासँग बनाएको मिठो भयो भने किन अस्ति दाजुहरूको खाँदा मैले बनाउँदा मिठो भएको भयो नि।
म ढेँडो, म मिठो भयो। म ढेँडोको फ्यान होइन कि, फ्यान बोय होइन, तर यो ढेँडो चाहिँ मलाई मन पर्यो। तर फेरि किनुवा र चामल मिसाएको त्यो भात चाहिँ मन पर्दैन फेरि मलाई।
किनुवा र चामल, यो चाहिँ किनुवा त
त्यो त किनुवा र चामल हालेको चाहिँ मिठो, भात चाहिँ मन पर्दैन क्या, किनुवा र ढिँडो चाहिँ मनपर्छ नि।
किनुवा
के को सब्जी हो यो? मिठो मिठो छ त बास्ना त।
चिकन मम्मीले दिएको लोकल लोकल।
चिकन तन्दुरी
अलिकति झोल हाल्नु पर्यो, अलिक बाक्लो भयो जस्तो भयो नि ग्रेभी। के यतिकै होस्,
बस मिठो होला। यही बाक्लै खाऊ न। के
नहाल्नु झोल।
दुईजनालाई है। Hello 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 back, welcome back to mukbang again है।
अच्छा
थोरै यो त लास्टै पिरो रहेछ, मिठो तर पिरो।
साइड म नि खान्छु दहीमा। अरू ढेँडो नखाने मान्छे होइन, तातो
भर्खर बनाएको नदेख्ला भने।
देख्छ, अप्ठ्यारो तातो भयो, हड्डी पसेर यसरी पो खाने त हल्का हाल्नु हो। मुला भित्र उयो पसेर उयो आइसकेर तर मिठो भयो।
खाना लाग्दो छ नि फेरि आइसक्यो भन्दा के के आयो, यो आएपछि भन्दैन फेरि
होइन उयो पसेको भित्र सुकेको हुन्छ नि मुलामा, त्यस्तो खान नमिल्ने भन्ने होइन।
खोक्रे
खोक्रे
मुला।
नेपालमा हामीले एकखेप पनि खाएन नि ढेँडो। मम्मीले पनि कोदोको ढेँडो बनाउनु भएन।
पिरो छ नि यो मुला, पिरो त्यति त सक्दैन तिमीले खानु,
अघि यति हालेको थिएँ, यो त खान्छु।
तिमी त्यति पिरो हो त।
त्यो भएछ।
बिहान के को रोटी बनाएको मन त दामी लाग्यो त, कहिले खाएको थिएन त रातो रोटी खाएको थियो?
बिटरुट हालिदियो
ए
अनि मुङको दाल र उयो मिसाएर ग्राइन्ड गरेर बनाइदिएको।
त्यो
खासै त्यो ढोसा जस्तो बनाइदिनु पऱ्यो भनेको थियो, सानो कराई उयो भएर अलिक भएन भने त्यसो बनाएको। तपाईँ ढेँडो पनि चबाएर खान्छ? तपाईँ ढेँडो चबाएर खान्छ?
भन्छ।
मान्छेहरूले सुत्दा सुत्दैन, तर म पनि चबाएरै खाने।
आइसक्रिम त चपाउने मान्छे म
चबाउनु। यस्तो निस्किन्छ छिट्टै खाने, तर तपाईँले त खान्छ निकाल्नु।
भिडियो गरेर भएर मैले निल्दिएँ, निकाल्नु चाहिँ मन लागेको।
के हुन्छ? यो किन एडभर्टाइज दिएको? त्यसको चाहिँ किन एडभर्टाइज दिएको?
को त्यो
यो युट्युब च्यानल हो त।
युट्युब च्यानलले पनि दिनु मिल्छ नि त स्पोन्सर गर्नु, उसको भ्यू उसको च्यानल प्रमोट गरेको क्या, पैसा तिरेर गर्नु मिल्छ कि कति लाखलाई दिने हेराउने अनि त्यो अनुसार पैसा हुन्छ क्या। मैले नि अरुणाको एकचोटि च्यानल गराएको थिएँ, कम्ती गराएको थिएँ, कति हजार 10,000 कति हजार गराइदिएको थिएँ यस्तै।
यस्तो एडभर्टाइजमा आउँथ्यो भने त्यो
अर्काको एडभर्टाइजमा आउँथ्यो क्या, तर यसको मिनिङ चाहिँ खासै छैन कि मान्छेले स्किप गरिहाल्छ, तर पनि मैले चाहिँ गर्दा त्यो सबै विज्ञापन आउने सबै त्यस्तै त हो नि, मान्छेले पैसा तिरेर अनि युट्युबले देखाउनु त हो नि, अनि युट्युबले अब पैसा पायो भने जसको नि गरिदिन्छ।
खाइसकेर उता जाने वाइल्ड पार्क कि सक्दैन?
हजुर जानु भने जाउँ, वेदर चाहिँ झ्याउ लाग्दो भएर भनेको मैले पनि त्यही त फिल्म हेर्ने कि कता जाने भनेर सोचिरहेको थिएँ।
कपडा सपडा लगाएर एकछिन हिँडेर आयो भनेर नजिकै छ, एक घन्टा चाहिँ त्यही म अनि राम्रो वेदर भए दामी हुन्थ्यो। पिरो खाएर हाहा गर्न थालेको, यत्रो पिरो खायो आम्मा। दही खाऊ।
मैले पिरो खान थालेँ हो अब। हाँसा यो काटिँदैन नि।
के को बारेमा कुरा गर्दै थिएँ? कल हर ड्याडी रे।
त्यसले कसको बारेमा कुरा गर्नु थाहा छैन, तर त्यसको एउटा प्रोग्राम चाहिँ मलाई याद छ। त्यो क्या हो, यस फ्यामिलीको थियो नि बुढी चाहिँ त्यो किताब लेखेको रहेछ, अनि के अरे यो पोडकास्ट हो,
त्यो
अनि त्यहाँ आएर गफ गरे। त्यसको बारे निकै कन्ट्रोभर्सी आयो।
विदेशी भयो त, नेपाली होइन नि।
यहीँको हो, युएसको भयो त। केटीको नि अर्कै बोयफ्रेन्ड रहेछ, केटाको नि अर्कै गर्लफ्रेन्ड रहेछ। तर केटाले चिट गरेको अरे भन्दै थियो। के ए भनेको
बी के गर्नु त मैले अब? मैले नचिने आउनु अहिले देख्दैछु म थोप्रा।
त्यो केटीको होइन त, अरू केटी चाहिँ
को हो त्यो त? अर्को जो भए पनि मैले देखेको छैन, यसलाई पनि पहिलोचोटि देखेको हो।
ढेँडोको खाँदाखेरि यस्तो हातमा टाँसिन्छ नि, अनि
पिरो धेरै खायो तिमीले लिएर।
के हुन्छ त नि, यो त के हुँदैन।
मलाई साह्रो पारेको थियो
खोर्सानी चाहिँ टोक्नु सक्दिनँ र मात्रै,
खुर्सानी भन्दा पिरो लाग्यो मलाई।
अनि यस्तो उयो गर्नु मिठो हुन्छ स्वाद भन्नु खोजेको।
आज कटिङ नगरेको डाइरेक्ट यति नै हो तिमीले खाने जहिले।
के कटिङ
के यो के फुड कटिङ?
म आज अलिक धेरै खाएँ हो, तर बिहानदेखि के खाएको छैन।
मुना पुरा कटिङमा छ नि त अहिले।
को को
म चाहिँ बल्किङमा, ऊ चाहिँ कटिङमा।
अहिले त एकैछिन भोक लगाउँछ होला, त्यही भएर मैले अलिकति धेरै नै बनाएको थिएँ अस्ति। हौ फर्स्टचोटि खाँदा भोक लाग्यो, तर सब्जी अलिक हेभी थिएन। अहिले चाहिँ ए हामी चिकनसँग खाएको होइन हामीले, किनुवासँग
मासु
दाजुले सिकाउनु भएको है मामा घर ओहायो जाँदाखेरि खाएको। अरूलाई मिठो भयो अरे, मलाई पनि मिठो भयो। साग साग
अब सबै
भएको साग
मैले यो धेरै खाएँ नि त, किनमा धेरै हालेको नि तिमीले
किनुमा
किनुवा
कहाँ किनुमा धेरै हाल्यो।
मैले क्या यो मलाई
ए उयो दिदी सब्जी लिएर आउनु पऱ्यो भनेको मम्मीले ल्याएको रहेछ लोकल अरे, दाजुले ल्याइदिएको अरे,
भन्दै थियो मलाई।
पैसा दिएकै छैन भन्दै। सिट लगाएर खाँदा हुन्छ, एक छाक लगाएर खाने, दोकान पनि जानु परेन भनेर, दोकान पनि जानु परेन भनेर बोकेर आयो फुर्केर
सुनाउँदैछ मलाई।
दाजुले।
कामको इन्टरभ्यू दिनु छ, साथीभाइलाई एक दिन अगाडि नै काम बचाएछ। के हो भने, हो के हो भनेको अफर गऱ्यो अरे, टाढो दिन थालेछ।
ए माछा पुरा गर्नु
लोकल अफर गर्नु भयो अरे क्या।
ए
यता अर्कै काम आँटिरहेछ अनि ले एक्सेप्ट गरिदिनु भयो अरे। मिठो चिजलाई एक्सेप्ट नै
दुइटै मिठो, दुइटै मिठो।
लोकल। खै कम्पनीले पनि कहिले फोन गर्छ, दिमाग खराब। फोन नम्बरहरू चाहिँ मागेछ, त्यो अनुसार
हिजोकोमा भयो
काम चाहिँ भयो, यताबाट चाहिँ उताबाट एप्रुभ गरेर बोलाएको छैन। एकछिन रेस्ट गरेर जाउँ न अन्त ल,
भयो
खाऊ न अनि त्यति पुग्यो,
खाइसक्छु तपाईँ भयो नि त।
म कुरिहाल्छु नि।
उयो खाइसक्नु नि सब्जी
होइन म अघि भर्खर अलिक ढिलो खाएको थिएँ कि मैले 12 बजीतिर कि कतिखेर खाएको थिएँ, मलाई खाउँ खाउँ लागेको छैन होइन क्या, त्यो त्यस्तो त्यो क्रेभिङ भएन क्या। त्यो आज त्यहाँ काम धेरै भएर नि, भोलि 150 जना मान्छे आउँदो रहेछ क्या हाम्रो
नयाँ किन आयो?
घरि मेसिन बिग्रिने, प्रिन्ट ब्याज बनाउनु पर्ने, 150 जना चाहिँ आउँदैछ, 120 जनालाई चाहिँ फायर गरिदियो। त्यस्तो पो हुँदो रहेछ।
पुरानोलाई पैसा दिनु पऱ्यो नि त।
पुरानोलाई स्वाइप अप, नयाँ भोलि आउँदैछ 120 जना।
हाम्रो त ओपन हाउसमा 6जना मात्रै आयो अरे भन्दै हँसाइरहेको थियो। अरू बेला चाहिँ आयो होइन अलिअलि।
अनि त्यो अब प्रिन्ट गर्नुपर्ने ब्याज होइन बनाउनु पर्ने, भोलि बिहानको मेसिनै बिग्रिदियो, दिमाग खराब, उचालेर पछार्दा नि हुँदैन।
अनि त्यस्तो गर्दा हुन्छ त?
रिस उठ्यो नि, फाङलाङ फुङलुङ बनाएर हालेर नि हुँदैन।
आँखा पुरुक्क हेरेर।
नेपाल ट्रिप कस्तो भयो त?
गुड, ठिकै हो, not bad.
उसको लागि भनेर मैले त्यस्तो मास्टर प्लान बनाएर गएँ होइन, लास्टमा त क्रेडिट त मलाई दिँदैन त, त्यो त तपाईँले होइन है, मैले भनेको होइन है भनेरै जित्छेँ। अहिले पनि अनि भन्न थाल्यो। उसको लागि भनेर, मेरो प्यारी बुढीलाई भनेर त्यसो गरेर मैले गएको दुई दुई महिना है, अझ 60-60 दिन मजाले घुमाउँ राम्रोसँगले क्लियर पारामा भनेको त होइन अरे
यति ढिलो लगाइदिनु
भयो।
यहाँ सब्जी कसरी फ्याल्नु यो ग्रेभी? हेर्न उसले त फ्याल्यो, अलिकति ल्याइदिनु नि जान्छु र।
कटिङ गरे अरे हेर
खै म आफै जान्छु। अब हिँड्नु जाने अनि भोक लागिहाल्छ।
यस्तोले गर्छ अरे कटिङ।
कटिङ निकै गरेको छु मैले।
आधा किलो घट्यो।
हाल्दो हुँ।
हुन्छ, यस्तोले गर्छ कटिङ।
किनिमाको ढिँडो त हो। भयो, राख्नु।
खाऊ न खाऊ,
राख्नु नि।
खाऊ न खाऊ, खान्छु है।
मभन्दा खन्चुवा चाहिँ को छ नि? अहिले पो तपाईँले खाएन त, अरू बेला त तपाईँ परी परी को खान्छ त?
के अरे
परी परी खान्छ थाहा छ? भाँडा,
यो
रोटी, भात, सब्जी कस्तो कस्तो मैले खान्छु।
भयो, ल बाई बाई भन्थ्यो। Thank you. हाम्रो छुट्टी नै मिल्दैन क्या। ऊ बिहान, म बिहानको गर्छु, ऊ रातिको गर्छु नि त, हाम्रो भेटघाटै हुँदैन मोस्ट अफ the time. त्यही भएर चाहिँ अहिले आजभोलि पहिलाको जस्तो भिडियोहरू पहिला त अब टाइम टाइममा आइरहन्थ्यो नि त मुकब्याङ।
स्केड्युल पनि मिल्दैन, शनिबार आइतबार पनि काम। अब उसको सोमबार मङ्गलबार बुधबार छुट्टी हुन्छ अरे।
होइन, सोमबार मङ्गलबार अनि शुक्रबार।
अनि शुक्रबार मेरो काम, म सोमबार मङ्गलबार मेरो काम, सोमबार एक दिन मिल्छ, तर अब 2 महिना जस्तो मिल्दैन, किनकि अब सोमबार पनि मेरो काम हुनु सुरु हुन लाग्यो जुलाई 6।
ल bye bye।
Bye, thank you very much.